Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब स्वागत छ। सो गाइज, मैले आज पनि नेपालीबाट हैन इङ्ग्लिस ट्रान्सलेसन गर्ने भिडियो लिएर आएको छु। एकदम इन्ट्रेस्टिङ छ हैन, सजिलो पनि छ। जुन आज should be र should have रहेछ, तपाईले यहाँ हेरिसक्नुभयो होला हैन। अनि यहाँ should be र should ह्याभको छ। तपाईले धेरै पनि यो पढ्नुभयो होला, जान्नुभयो होला। सुड भनेको पर्छ पर्छ भनेर त अहिलेसम्म पढ्नुभयो होला, तर should be भनेको के हो, should have भनेको के हो, यहाँ मैले त्यसैको बारेमा लिएर आएको छु। इनफ सेन्टेन्सहरू लिएर आएको छु। सो सबभन्दा पहिला should बीको छ, त्यसपछि should ह्याभको लिएर आएको छु, इनफ लिएर आएको छु, इनफ सेन्टेन्सहरू छ। सो सबभन्दा पहिले जान्नुभन्दा होइन should be के हो, should have के हो होइन, त्यसको बारेमा अलिकति डिस्कसन गरौँ। अब should be भनेको तपाईँलाई मैले यहीँ लेख्दैछु होइन, should be भनेर होइन, यो हुनुपर्छ भनेर मैले यहीँ लेख्दैछु। अनि तपाईँ सेन्टेन्स पनि अहिले आफूले होइन इक्जाम्पलहरू धेरै लिएर आएको छु, सेन्टेन्सहरू पनि धेरै लिएर आएको छु। तपाईँ हेरेपछि अहिले थाहा पाउनुहुन्छ। सामान्य जस्तै हामीले सामान्य होइन केही कुरा जस्तै तिमी खुसी हुनुपर्छ, तिमी शिक्षित हुनुपर्छ, यस्तो हुनुपर्छ हुनुपर्छ भनेर जस्तै हामीले कसैलाई होइन भन्दाखेरि यो should बीको युज हुन्छ। एउटा कुरा यो सुन्नुहोस्। अनि should have भनेको जस्तै कसै यो should have भनेको होइन जस्तै कसैसँग केही कुरा छ, जस्तै तिमीसँग गाडी हुनुपर्छ, तिमीसँग अब मोबाइल हुनुपर्छ होइन। आफूले आफैलाई पनि सजाव सल्लाह दिँदाखेरि जस्तै हामीले कहिले कसै होइन मसँग धेरै पैसा हुनुपर्छ, मसँग यो हुनुपर्छ, त्यो हुनुपर्छ होइन, मसँग ठुलो घरहरू हुनुपर्छ भनेर, मसँग बाइक हुनुपर्छ होइन, जे कुरा पनि के मसँग हुनुपर्छ हुनुपर्छ हुन यस्तो जस्तै सँग कुरा आयो भने should have लाग्छ। I hope तपाईँले अब यति भनेपछि बुझ्नुभयो होला होइन। अब नबुझेपछि होइन तपाईँले अहिले यो जुन मैले सेन्टेन्सहरू लिएर आएको छु, सेन्टेन्सहरू हेरेपछि पक्कै पनि बुझ्नुहुन्छ होइन। भिडियो हेरेपछि पक्कै पनि मलाई आशा छ होइन। अनि यो सो अब स्टार्ट गरौँ होइन, अवश्य पनि बुझ्नुहुन्छ होइन। यहाँ पनि हेर्नु भएको छ तपाईँ, यहाँ should be भनेको हुनुपर्छ भनेर, यसको नेपाली शब्द भनेको should बीको भनेको हुनुपर्छ। I hope तपाईँहरूले बुझ्नुभयो होला। सो स्टार्ट गरौँ होइन। सबभन्दा पहिलामा के छ भनेपछि सेन्टेन्स के छ भनेपछि तिमी यहाँ हेर्नुहोस् होइन, तिमी अहिले कार्यालयमा हुनुपर्छ। अब तिमी अहिले कार्यालयमा हुनुपर्छ भनेपछि यहाँ तपाईँले बुझ्नुहोस् यो कुन सेन्टेन्स हो भनेर बुझ्नुहोस्। यसमा कुनै पनि यस्तो सेन्टेन्समा कुनै पनि काम क्रिया हुँदैन, सिम्पल सेन्टेन्स जस्तो हुन्छ होइन। तिमी अहिले कार्यालयमा हुनुपर्छ भनेपछि सब्जेक्ट पहिला के हो, यु। अनि यु अब के लाउने, सब्जेक्ट पछि should be, you should be. अब यो हुनुपर्छ, हुनुपर्छलाई नै यो should be भनेको के, सब्जेक्ट भनेको तिमी भनेको यु, अनि should be भनेको हुनुपर्छ। अब कार्यालयमा भन्दाखेरि म भन्दाखेरि एट, अब कार्यालय भनेको त अफिस, अफिस। अब तिमी अब यो अहिले छ भनेपछि यो अहिलेलाई नाउ गरे पनि हुन्छ अथवा राइट now भने पनि हुन्छ। नाउ अहिलेलाई हामीले नाउ गरिदिउँ। सो यति हो। तिमी अहिले कार्यालयमा हुनुपर्छ वा हुनुपर्ने हो भन्दाखेरि you should be at office now. So नेक्स्टमा के छ भनेपछि यहाँ हेर्नुहोस्, तिमी त खुसी हुनुपर्छ, तिमी त खुसी हुनुपर्छ, तिमी त खुसी हुनुपर्ने भनेर चाहिँ नेपालीमा भन्दाखेरि के लेख्ने, अब तिमी भनेको त यु, हामीले सबभन्दा पहिला सब्जेक्टलाई लेख्ने, सब्जेक्ट you. अब के लेख्ने, should be, you should be हुनुपर्ने भनेको त should be लेख्ने, हुनुपर्छलाई त should be. अब खुसी, you should be, अब खुसीलाई के भन्छ अब त्यतिको तपाईँलाई थाहा होला, happy, you should be happy, तिमी त खुसी हुनुपर्छ, you should be happy. So यति हो। अब नेक्स्टमा के छ भनेपछि मेरो भाइहरू शिक्षित हुनुपर्छ। अब मेरो भाइहरू होइन, अब सबभन्दा पहिला सब्जेक्ट लेख्न पर्यो होइन। सब्जेक्ट भनेको त मेरो भाइहरू, अनि मेरो भाइहरूले त my brothers होइन, my brothers, अथवा तपाईँ अब कोही कोही यङ ब्रदर्स लेख्छ होइन, यङ ब्रदर्स, अब आजभोलि त ब्रदर्स मात्रै लेख्छ होइन, अनि my brothers होइन, my brothers, अनि my brothers मेरो भाइहरू होइन, अब शिक्षित हुनुपर्छ। अनि should be हुनुलाई त अब should be लेख्न पर्यो स्ट्रक्चर अनुसार should be. अब शिक्षित भनेको अब एडुकेटेड होइन, एडुकेटेड, एडुकेटेड। सो यति हो। मेरो भाइहरू शिक्षित हुनुपर्छ भने my brother should be educated. So नेक्स्टमा के छ भनेपछि तिमी आफ्नो परिवारको साथमा हुनुपर्छ। अब तिमी आफ्नो परिवारको साथमा हुनुपर्छ। सो यसमा चाहिँ तपाईँले सबभन्दा सब्जेक्ट लेख्न पर्यो, यु भनेको तिमी। अनि हुनुपर्छलाई अब मैले भनिसकेको छु should be, should be. अब आफ्नो परिवारको साथमा, अब आफ्नो परिवारको साथमा भनेको साथमा पहिला त विथ, साथमा भनेको त विथ, अनि आफ्नो परिवारको साथमा विथ, अब आफ्नै फ्यामिली हो, विथ your family, family भनेको परिवार। सो यति हो। I hope तपाईँले बुझ्नुभयो होला। अब नेक्स्टमा के छ भने चाहिँ त्यो केटा अहिले आफ्नो बुवासँग हुनुपर्छ। अब त्यो केटालाई के, अब सबभन्दा पहिले सब्जेक्ट लेख्न पऱ्यो होइन। जहिले पनि हामी सेन्टेन्स बनाउँदाखेरि सबभन्दा पहिले सब्जेक्ट लेख्नुपर्छ। अनि त्यो केटा भनेको that boy होइन, that boy, that boy. अनि अब के हुनुपर्छलाई लेख्न पऱ्यो, हुनुपर्छलाई। अनि हुनुपर्छलाई के लेख्ने? Should be, should be. अनि आफ्नो बुवासँग के, आफ्नो बुवासँग अहिले ऊ हुनुपर्छ भनेपछि सँगलाई त विथ लेख्न पऱ्यो होइन। अब कोसँग? आफ्नो बुवासँग भनेको हर। अनि ड्याड, फादर के लेख्नुहुन्छ? ड्याड लेखौँ होइन, ड्याड। तपाईँ फादर ड्याड के लेख्नुहुन्छ? अब अहिलेलाई होइन, now, right now के लेख्नुहुन्छ? Right now. So यति हो। त्यो केटा अहिले आफ्नो बुवासँग हुनुपर्छ। That boy should be with her dad right now. So यति हो। नेक्स्टमा के छ भनेपछि तिमीहरू त्यहाँ समयमा हुनुपर्छ। अब तिमीहरू त्यहाँ समयमा हुनुपर्छ। अब सबभन्दा पहिला मैले सिकाइसकेको छु होइन, सब्जेक्ट लेख्न पऱ्यो। तिमीहरूलाई त यु, अनि यु। अब हुनुपर्छलाई should be, should be. अब त्यहाँ समयमा हुनुपर्छ। अब त्यहाँलाई त दियर लेख्न पऱ्यो। दियर भनेको त्यहाँ होला, तपाईँले सबैले थाहा होला होइन, त्यहाँ हो। अब समयमा भन्दाखेरि अब के लेख्ने? ओन टाइम लेख्ने, ओन टाइम। यति कुरा त तपाईँलाई थाहा छ होइन। तपाईँ आफै पनि भिडियो पोज गरेर पहिला बनाउनु होला, आफै पनि टेस्ट गर्नु होला होइन। अनि सकभर तपाईँले पनि प्र्याक्टिस गर्नु होला। यस्तै अरू पनि बनाएर 100वटा 50वटा सेन्टेन्स should बीको होइन, नर्मल सेन्टेन्सहरू छ, सजिलो छ, कुनै पनि गाह्रो छैन होइन। सो नेक्स्टमा के छ भनेपछि तपाईँ त एक प्रहरी हुनुपर्छ। अब तपाईँ त एक प्रहरी हुनुपर्छ। तपाईँ भनेको के हो? तपाईँ भनेको त यु हो, सबैले थाहा होइन। अनि सबभन्दा पहिले सब्जेक्ट you. अब हुनुपर्छ भनेपछि should be ल्याउनु पऱ्यो, मैले भनेपछि should be. अनि एक प्रहरी भनेको अब हेर्नुहोस् अ पुलिस। सो यति हो। You should be a police, तपाईँ त एक प्रहरी हुनुपर्छ। नेक्स्टमा के छ भनेपछि तिमी अलि जिम्मेवार हुनुपर्छ। अब तिमी अलि जिम्मेदार हुनुपर्छ। अब यहाँ हेर्नुहोस्, तिमी सब्जेक्ट पहिला त तिमी, यु भनेको यु, यु भनेको तिमी। अब हुनुपर्छलाई मैले भनिसकेको छु should be, should be. अब अलि जिम्मेदार भनेपछि थप जिम्मेदार के, थप जिम्मेदार हुनुपर्छ भन्ने खोजेको के। अनि अलिलाई मोर। अनि जिम्मेदारलाई अब के भन्छ तपाईँले? जिम्मेदार भनेको रेस्पोन्सिबल भन्छ भने थाहा होला होइन। अनि रेस्पोन्सिबल। सो यति हो। तिमी अलि जिम्मेवार हुनुपर्छ। You should be more responsible. So नेक्स्टमा के छ भनेपछि तपाईँ आफैसँग इमान्दार हुनुपर्छ। अब तपाईँ आफैसँग इमान्दार हुनुपर्छ। सबभन्दा त तपाईँलाई लेख्न पर्यो, तपाईँ भनेको त तिमी, अनि यु। अब should be, you should be, you should be होइन। अब you should be. अब इमान्दारले के भन्छ? होनेस्ट, तपाईँलाई थाहा होला होनेस्ट। तपाईँ होनेस्ट नपढ्नु होला है, यो यचलाई साइलेन्टमा राख्छ, ओनेस्ट पढ्नु होला है। You should be honest. अब तपाईँ आफैसँग, सँगलाई त विथ। अब आफै, आफै भनेको त your self, अनि your self. So यति हो। I hope तपाईँहरूले बुझ्नुभयो होला होइन, राम्रोसँग, सजिलो छ, कुनै पनि गाह्रो छैन। सो नेक्स्टमा के छ भने चाहिँ should have. अब should have कति बेला प्रयोग हुन्छ? कसैसँग केही छ भनेपछि होइन, सल्लाह गर्दाखेरि, जस्तै तिमीसँग यो हुनुपर्छ, तिमीसँग त्यो हुनुपर्छ, अथवा आफैले आफैले सजेसन दिँदाखेरि होइन, हामीले कहिले कसो आफैले भन्छौँ होइन, हामीसँग धेरै पैसा हुनुपर्छ, मसँग बाइक हुनुपर्छ होइन। हामी आफैले आफैले पनि सल्लाह गर्दाखेरि should have हुन्छ के। अरूलाई पनि जस्तै सल्लाह सुझाव दिँदाखेरि होइन, तिमीसँग यो त्यो हुनुपर्छ भनेर should ह्याभको प्रयोग हुन्छ, should ह्याभको युज हुन्छ।
सो हामी अहिले इक्जाम्पल गरेपछि I hope तपाईँले राम्रोसँग बुझ्नुहुन्छ होइन। सो हामीले यो इक्जाम्पल गरौँ होइन। पहिला तिमीसँग खाली समय हुनुपर्छ। अब तिमीसँग खाली समय हुनुपर्छ, यहाँ हेर्नुहोस् होइन, तिमीसँग अब सबभन्दा पहिला त तिमी लेख्न पर्यो इङ्ग्लिसमा। अब तिमीलाई के भन्छ तपाईँले त्यति थाहा होला होइन, तिमीलाई भनेको यु हो, नजानेको कोही छैन होला। अब यहाँ हेर्नुहोस्, तिमीसँग केही हुनुपर्छ भनेपछि होइन, यहाँ मैले पहिल्यै भनेको छु should have, अनि should have, should have. अब खाली समय के, अब तिमीसँग खाली समय हुनुपर्छ। अब खाली समय भनेको के हो? फ्री टाइम, अनि फ्री टाइम अथवा लेजर टाइम पनि लेख्न पाउनुभयो होइन, लेजर टाइम नि भन्छ फ्री टाइमलाई होइन। अब नेक्स्टमा हेर्नुहोस् होइन, तिमीसँग आइफोन हुनुपर्छ। अब तिमीसँग आइफोन हुनुपर्छ। अब मैले भनिसकेको छु सबभन्दा पहिला सब्जेक्ट, सब्जेक्ट भनेको तिमी हो, अनि तिमीलाई त यु। अब तिमीसँग हुनुपर्छ भनेपछि अब यु अनि should have लाउन पर्यो, should have. अब आइफोन, तिमीसँग अब एउटा आइफोनको कुरा हो होइन, अब एउटा आइफोनको कुरा हो भनेपछि एन आइफोन लेख्न पर्यो, एन आइफोन। अब यो एन र अ किन आएन? अब यो तपाईँलाई आर्टिकल सिकाउनु पर्छ होइन, यहाँ भवेल कन्सोनेन्टको अब कुरा आउँछ। सो तपाईँले यति त आर्टिकलहरू त बुझ्नुहुन्छ होला। सो नेक्स्ट गरौँ होइन। अब हेर्नुहोस्, मसँग धेरै पैसा हुनुपर्छ। अब आफैले आफैलाई सजेसन दिएछ कि मसँग धेरै पैसा हुनुपर्छ होइन। कहिलेकाहीँ हामी आफैले आफैलाई सुझाव सल्लाह गर्छौँ होइन, मसँग यो पैसा हुनुपर्छ, मसँग गाडी हुनुपर्छ होइन। त्यस्तै अब मसँग भनेपछि आई, अब I should have, I should have. अब धेरै पैसा, अ लट अफ मनी, तपाईँलाई त्यति थाहा होला, अ लट अफ मनी, मसँग धेरै पैसा हुनुपर्छ। I should have a lot of money. I hope तपाईँले राम्रोसँग बुझ्नुभयो होला होइन। टपिक कुनै पनि गाह्रो छैन, सजिलो छ। तपाईँ आफै पनि यस्तो क्वेसनहरू आफै पनि मनमा नै बनाउनु होला, आफै पनि कपीमा प्र्याक्टिस गर्नु होला। अनि प्र्याक्टिस नगरिकन केही पनि हुन्न होइन। जति यो आफैले पनि होइन कपीमा लेखेर जति प्र्याक्टिस गर्नुभयो त्यति पनि आफूले पनि सिक्नुहुन्छ होइन। अब हेर्नुहोस् नेक्स्टमा के छ भने तिम्रो भाइसँग बाइक हुनुपर्छ। अब तिम्रो भाइसँग बाइक हुनुपर्छ, पहिला त तिम्रो भाइसँग अब लेख्न पर्यो, सब्जेक्ट लेख्न पर्यो, you, your, your. अब तिम्रो भनेको त योर, अब तिम्रो भाइसँग your brother होइन, your brother. अब के, अब हुनुपर्छलाई मैले पनि कुनै पनि कुरा कसैसँग हुनुपर्छ भनेपछि will have, औ should have लाउनु पर्यो, should have होइन, should have. अब एउटा बाइकको कुरा होला, a bike, a bike, your brother should have a bike. सजिलो छ, तपाईँलाई कुनै पनि गाह्रो जस्तो लाग्दैन जस्तो लाग्छ मलाई होइन। अब नेक्स्टमा हेर्नुहोस् होइन, तिमी आफूमाथि आत्मविश्वास हुनुपर्छ, तिमी आफूमाथि आत्मविश्वास हुनुपर्छ। अब यहाँ हेर्नुहोस् होइन, अलिकति यहाँ अलिकति सेन्स लगाएर बुझ्नुहोस् होइन, के छ भनेपछि तिमी आफूमाथि आत्मविश्वास हुनुपर्छ, तिमी आफूमाथि आत्मविश्वास हुनुपर्छ। अब यो क्वेसनले यो के अरे सेन्टेन्सले के भन्न खोजेको भनेपछि तिमीसँग आफूमाथि आत्मविश्वास हुनुपर्छ। तिमीसँग के यहाँ आफू कोही सेन्टेन्समा नभए पनि होइन, हामीले के बुझ्नुपर्छ भनेपछि तिमीसँग आफूमाथि आत्मविश्वास हुनुपर्छ भन्ने खोजेको यो सेन्टेन्सले। सो हामी तिमी भनेको सबभन्दा पहिला यु, अब तिमीसँग आफूमाथि आत्मविश्वास हुनुपर्छ मैले भनिसकेको छु होइन। अब you should have होइन, अनि you should have. अब आत्मविश्वासलाई के भन्छ? आत्मविश्वासलाई कन्फिडेन्स होइन, तपाईँलाई थाहा होला। अनि कन्फिडेन्स। अब आफूमाथि भनेको in yourself, yourself. So तब I hope तपाईँले बुझ्नुभयो होला राम्रोसँग होइन। तिमी आफूमाथि आत्मविश्वास हुनुपर्छ, तिमी आफूमाथि आत्मविश्वास हुनुपर्छ भनेपछि you should have confidence in yourself. So नेक्स्टमा के छ भनेपछि जीवनमा सफल हुन होइन तिम्रो केही सपना हुनुपर्छ। अब यहाँ पनि अलिकति सेन्टेन्स घुमाएको छ, अलिकति तपाईँले बुझ्नुहोस् होइन। फेरि सँग त यहाँ आएको छैन, अनि कसरी should have हुन्छ होइन। कसैसँग केही हुनुपर्छ भनेपछि should have भनेको पहिला होइन, कसरी should have हुन्छ भनेपछि यहाँ पहिला क्वेसन बुझ्नु, जीवनमा होइन सफल हुन तिमीसँग होइन तिमीसँग केही सपना हुनुपर्छ भनेको के, तिमीसँग केही सपना हुनुपर्छ के। यहाँ सँग नभए पनि हामीले बुझ्नुपर्छ के, जीवनमा सफल हुन तिमीसँग केही सपना हुनुपर्छ, पहिला हामी यो बुझ्नुपर्छ। अब सब्जेक्ट के हो? You should have, you should have. अब सपना भनेको कुनै पनि लक्ष्य, कुनै पनि होइन कुनै पनि गोल के हुनुपर्छ। यो भनेको जस्तै तिम्रो कुनै एम हुनुपर्छ, कुनै गोल हुनुपर्छ भनेको के you should have. अब केही सपना भनेको सम। अब तपाईँ ड्रिम, सपना भनेको ड्रिम लेख्नुहुन्छ पनि कुनै मिस्टेक हुँदैन होइन, तर यहाँ कुन गोल भनेको एम भनेको के, अनि यहाँ हामीले गोल लेखौँ होइन, यो गोल्स होइन, यो गोल्स भनेको लक्ष्य क्या। अनि सफल हुन अनि टु सक्सिड। अब सफल हुनलाई तपाईँले थाहा होला होइन, सक्सिड। अब जीवनमा इन लाइफ। सो यति आयो तपाईँले बुझ्नुभयो होला होइन। मैले सक्दो अब बुझाउने कोसिस गरेको छु, I will try to my best. अनि तिमीमा होइन, तिमीमा चुनौतीको सामना गर्ने साहस हुनुपर्छ, तिमीमा चुनौतीको सामना गर्ने साहस हुनुपर्छ। अब यहाँ पनि तपाईँले हेर्नुभयो होला नै सँग छैन। अब यो सँग नभएपछि होइन will have कसरी लाग्छ? यहाँ हेर्नुहोस् होइन, तिमीसँग यहाँ सेन्टेन्सले के भनेको खोजेको होइन, तिमीसँग चुनौतीको सामना गर्ने साहस हुनुपर्छ भन्ने खोजेको हो यो सेन्टेन्सले। सो हामीले यो तिमी यु अनि सँग अनि you should have, you should have होइन। अब साहस भनेको तपाईँले थाहा होला होइन, कोरेज भन्छ साहसलाई, यति त तपाईँले थाहा होला। अनि कोरेज, अनि कोरेज होइन। अब सामना गर्ने के, सामना गर्ने अनि टु, अब सामना गर्नेले त फेस भन्छ होइन, फेस। अब चुनौतीको, चुनौतीको भनेको के हो? च्यालेन्ज, अनि च्यालेन्ज। अब चुनौतीहरू होला होइन, धेरै चुनौतीको कुरा होला, एउटाको त होइन होला। सो नेक्स्टमा होइन, नेक्स्टमा के छ भनेपछि महिलाहरूको पनि शिक्षा पाउने अवसर हुनुपर्छ, महिलाहरूको पनि शिक्षा पाउने अवसर हुनुपर्छ। अब यहाँ हेर्नुहोस् होइन, यहाँ यसले के भन्न खोजेको, महिलाहरूसँग पनि शिक्षा पाउने अवसर हुनुपर्छ। महिलाहरूसँग के, तपाईँले यहाँ सँग छैन अनि should have कसरी लाग्छ भन्ने त्यहाँ नजानु होला होइन। यो पहिला सेन्टेन्स बुझ्नु होला होइन, हामी नेपालीमा बोल्दा जस्तो पनि बोल्छौँ, तर महिलाहरूसँग पनि शिक्षा पाउने अवसर हुनुपर्छ भन्ने खोजेको के। अनि महिलाहरूलाई के भन्छ, धेरै महिलाहरू त वुमेन भन्छ होइन, तपाईँले थाहा होला। अनि वुमेन, अब महिलाहरूसँग अनि should have, अनि पनिलाई यो पनि छ नि, यो पनिलाई अल्सो लेखिदिउँ होइन, अल्सो इभन, अब तपाईँ के लेख्नुहुन्छ, अनि ह्याभ। अब अवसर भनेको के हो? अवसर भनेको त अपर्च्युनिटी हो त, the opportunity, opportunity होला, अपर्च्युनिटी। अब के पाउने, अब यो पाउने छ नि, अनि यो पाउनेलाई जस्तै यो भर्ब हो अनि टुले जोडिदिउँ, अनि पाउनुलाई त गेट भन्छ होइन, प्राप्त गर्नु, पाउनु, गेट भन्छ। अब शिक्षा पाउने, अब एन एडुकेसन, एजुकेसन, शिक्षा पाउने। आयो तपाईँले बुझ्नुभयो होला न, महिलाहरूसँग पनि शिक्षा पाउने अवसर हुनुपर्छ भन्ने खोजेको यो सेन्टेन्सले होइन। Women should have also have the opportunity to get an education. कस्तो मिठो सेन्टेन्स बनेछ होइन। अब हेर्नुहोस्, तपाईँसँग धैर्य हुनुपर्छ। अब तपाईँसँग धैर्य हुनुपर्छ। अब यो तपाईँले होइन, अब यो धैर्यलाई के भन्छ, यो त्यो कुरा त तपाईँले थाहा होला। अनि तपाईँसँग, अनि you should have, अब तपाईँ आफै बनाउन सक्नुहुन्छ, you should have. अब धैर्यलाई के भन्छ? पेसेन्ट भन्छ। अनि पेसेन्स। I hope तपाईँले बुझ्नुभयो होला होइन। मेरो भिडियो हेरिदिएकोमा thank you for watching. मेरो भिडियोलाई लाइक कमेन्ट गर्नु होला।